सन्चै हुनुहुन्छ? के गर्ने भन्सरिया मान्छे, तरकारीको मात्र चिन्ता हुन्छ।
तरी लाइन बाई लाइन छ हाम्रो सबैको घर साथीहरू। हेर्नुहोस्, त्यसपछि हाम्रो घर आइहाल्यो। आफ्नो घर परिवारमा खुसी रहनुहोला, खुसी बाँड्नुहोला।
हेर्नु साथीहरू, मेरो तरकारी यति सानो सानो।
नेपालगञ्जबाट तपाईँहरूले माया देखाउनुहुन्छ साथीहरू, एकदमै खुसी लाग्छ साथीहरू तपाईँहरूले।
साँच्चै।
हेलो साथीहरू, फेरि पनि नयाँ ब्लग भिडियोमा साथीहरू स्वागत छ। आजको ब्लग साथीहरू हेर्नु, सङ्गति मतलब सकिहाल्यो। त्यसपछि मैले आजको ब्लग सुरु गरिसकेको छु साथीहरू। आजको ब्लग साथीहरू म बजार गइरहेको छु। म एकछिनपछि तपाईँहरूलाई म बजार पुग्छु। अहिले धेरै घाम छ, अहिले हाम्रो सङ्गति सकिहाल्यो। त्यसपछि म सिङ्गल बजार काम छ, त्यही भएर अलिकता काम छ, अनि म बजारतिर जान लाग्छु घर नगएरै। फाइनली साथीहरू म मेन हाइवे पुगिसकेँ। मेन हाइवे भनेपछि अब पुलको नजिकै पुगिसकेँ। अब यो पुल पारी बजार आइहाल्छ साथीहरू। सर्टकट बाटो आएँ, यो चर्चबाट आएपछि सर्टकट हुन्छ साथीहरू बजार आउनलाई। त्यही भएर मैले तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् है, आज पानी छैन, आज बाढी आएको छैन, गाडी आउन लाग्छ साथीहरू। बजारमा यस्तै हो साथीहरू, गाडीको मात्रै आवाज आउँछ, गाडी बढी चल्छ नि, हाइवे हो, मेन हाइवे। म बजार पुगिहाल्छु यो पुल पारी। फाइनली साथीहरू म सामान किनिसकेँ। हेर्नुहोस् अगाडि छिट्नीमा छ नि झिलीमिली यता छ, झिलीमिली झिल्ली झिल्लीमा पुरै हालेको, अनि पछाडि छ। फाइनली साथीहरू म सामान किनेर अब निस्किसकेको छु। हेर्नुहोस् बाटोमा छु। यहाँनिर होम पाइपको, यो होम पाइप बन्छ साथीहरू, कम्पनी छ यहाँनिर। यो हेर्नुहोस् मेरो साइकलमा अगाडि सामानै सामान छ साथीहरू। अहिले घर जाने हो, घर चाबी छ, अनि खानासाना अलि नास्ता खाएर अनि त्यसपछि दोकानतिर जाने। अहिले अब सामान किनिसके साथीहरू, अलिअलि यी पछाडि सामान छ पेटीमा चाउचाउ। अनि यति गरममा मैले साइकलमा सिधै घर नगएरै मैले चर्चबाट बजार आइहालेँ साथीहरू, किनभने आफ्नो काम चाहिँ जहिले पनि काम चाहिँ गर्नुपर्छ। हेर्नुहोस् बाटो, अब म कत्तिपुर पुग्न लागेँ। अब एकछिनपछि कत्तिपुर पुगिहाल्छु, मतलब यो कत्तिपुर अभी लागिहाल्यो। अब साथीहरू यो बाटो मेरो दोकान जान्छ, यो बाटो दोकान जान्छ साथीहरू। तर म अहिले उतातिर घर जान लाग्छु, घरबाट दोकान जाने चाबी लिएर। त्यही भएर अहिले म उता घरतिर गएर नास्ता खाएर अनि त्यसपछि जान्छु चाबी लिएर। अनि सामान घर राख्नु छ अरे, तरकारी के के चिज। फाइनली साथीहरू म आफ्नो गाउँ पुगिसकेँ। अब यो हाम्रो गाउँ लागिसक्यो साथीहरू। अहिले म तपाईँहरूलाई देखाउने छु हाम्रो गाउँको यताको भ्यू यताबाट। हेर्नुहोस् यहाँनिर फर्निचर बनिसकेछ आजभोलि। हेर्नुहोस् यो सिर्जना फर्निचर उद्योग। हेर्नुहोस् हाम्रो यताबाट हाम्रो गाउँ अनि हाम्रो गाउँको भ्यू साथीहरू। हेर्नुहोस् पानी ट्याङ्की देखिन लाग्छ। यो हेर्नुहोस् पानी ट्याङ्की आएपछि हाम्रो गाउँ आइहाल्छ साथीहरू। यो हेर्नुहोस् बाटो मधुरो देखिन लाग्छ साथीहरू। मेरो क्यामेरा साथ सपोर्ट खासै दिँदैन। यो हेर्नुहोस् बल्ल गोरुहरू पनि छन् बाटैमा बाँधेको। फाइनली साथीहरू म घर पुगिसकेँ। हेर्नुहोस् रियानको मम्मी पानी लिन आछन्। यो नल्कामा पानी मिठो हुन्छ, राम्रो आउँछ एकदमै। त्यही भएर हेर्नुहोस् यो सबभन्दा अगाडि दाजुको घर हो, ठुलो दाजुको। अनि त्यसपछि यसरी लाइन बाई लाइन छ हाम्रो सबैको घर साथीहरू। चाहिँ हेर्नु अय्याबा हेर्नुहोस् त्यसपछि हाम्रो घर आइहाल्यो। यस हेर्नुहोस् हाँसहरू यति धेरै छन् यतातिर। हट यी फाइनली हेर्नुहोस् सामान छिट्नीमा पुरै लोड, यतातिर लोड लोड पछाडि। अनि
नमस्ते साथीहरू, अन्त अब पानी खाइहालौँ।
ए हेर्नुहोस्, पानी लिएर आइसके।
मलाई थाहा थियो आउँदैछौ भनेर।
ऊ हेर्नुहोस्, एउटा उहाँ कार्टुन हेरिरहेछ भित्र छोरा। हेर्नुहोस्, फाइनली छोरा कार्टुन हेरिरहेको थियो यति घाममा। ओहो हो,
कति रुपियाँ दर्जन पैनु यी?
यी निन्द्रा लागिरहेछ घाम के मारे।
कति रुपियाँ दर्जन हो यो? यति ठुलो ठुलो केला मम्मा।
80 रुपियाँ दर्जन। ओहो, फाइनली हेर्नुहोस्, अभिनय भात लिएर आइसक्यो। ए रियान छोराको नास्ता आज एकदमै राम्रो मिल्यो।
80 रुपियाँ।
ठुलो ठुलो आज आएको थियो बनाना, त्यही भएर आज खासै घाटा छैन 80 रुपियाँको, नत्र सानो सानो पाइन्छ। अभिनय पुरा लजाइरहेछ, खाना खाँदैछ।
केटा केटा छोरा चाहिँ केला।
केला आउने बित्तिकै लिइहाल्यो एउटा। पानी खाइहाल्यो साथीहरू।
के गर्ने साथीहरू?
लौ समात त।
यी हेर्नु, रियानको बुवा पानी खाइरहेछन्। यति गर्मीमा चर्चदेखि नै बजारतिर हामीहरू मात आएर खानावाना सबै खाइसक्यो।
अय्या
अब यिनको पाला। हेर्नु साथीहरू, म यस्तै राखिदिन्छु। अब केही खानेकुरा घरमा हुँदैन भने छोराले भन्छ केही पनि राख्दैनन् मेरो लागि, त्यसैले खानेकुरा एकदम ल्याएर राख्नै पर्छ। यो के हो तरकारी?
यो हो तिम्रो लागि।
आलु। के गर्ने भन्सरिया मान्छे, तरकारीको मात्र चिन्ता हुन्छ। आलु मात्र ल्याएछन्। के के कति खाने आलु मात्र। हात साथीहरू, दाजु भात खाइरहेछ, यसको दाजु अनि खाइरहेछन्, अनि यो चाहिँ खेलिरहेछ। नमस्ते भनिदिनु साथीहरूलाई।
नमस्ते साथीहरू, welcome
सन्चै हुनुहुन्छ? Welcome.
welcome
और बोल्देऊ, मैं गाडी खेलाइछु।
मैं गाडी खेलाइछु।
हाम्रो ह्याप्पी फ्यामिलीलाई लाइक गरिदिनु है।
काटी खाइ त टेबल सुनचामबाट मिच
हेर्नु यसको गाडी के भएछ, सबै भुजिया भुजिया उडेछ, धज्जी उडेछ सबै।
काटिन सब यहाँ लुठै लुठै गिरे गिरे।
अनि अब म रियानको बुवालाई पनि नास्ता दिन गइरहेको छु। आफै आफै लिएर आइजाऊ नास्ता, म दिँदैन। छोडा, म जान्छु दिन। यो हेर्नु, आफै गइरहेछन् नास्ता दिनलाई। कहिलेकाहीँ आफै पनि खाउनु पर्छ है। अब अलिअलि मेरो बारीमा तरकारी पनि फल्न लाग्छ। करैला फलेको छ, भिन्डी फलेको छ, अनि तोरै पनि बट्टी लागेको छ, बटिया यति यति। अब खासै अप्ठ्यारो पर्दैन, यही टिपिहाल्छु भिन्डी करैला। अनि बजारबाट पनि ल्याइदिन्छन्। आज चाहिँ बोरी मिलेन बजारमा। खै साथीहरू हेर्नु, मान्छे कोही छैन, पङ्खा त्यस्तै चलिरहेछ। यिनीहरू कता। अनि अब भाँडाकुँडा धोएर फेरि टेलर सुरु। कतिखेर आउने हो, कति बेलासम्म बराइरहेछौ? के भयो? अहिलेसम्म निस्किरहेको छैनन् भन्छ त। कति बेर भइगयो, छिटो आऊ। यी हेर्नु, भण्डा जस्तो गरिरहेको छ।
झोर भात, झोर भिन्डी, भिन्डी झोर।
भिन्डी गएमा अनि जिलबुलो लाग्छ। हेर्नु, खासै मन पर्दैनन् खै, म त खुब खाएँ पुरै आनन्दले, तै पनि पेट भरेको छैन।
हेर्नु साथीहरू, मेरो तरकारी यति सानो सानो। हेर्नु, यो चाहिँ ठुलो भइसकेको छ। रियानको बुवा अब खाएर हात धुन लाग्छन्। हेर्नु, भिन्डी चाहिँ टिपिसकेछु। हेर्नु, छिट्टो छिट्टो जाऊ। अब रियानको बुवा जानलाई एकदम तयार भइसकेका छन्। मैंने देख लूँ तुम्हारो रुमाल सामान।
फाइनली साथीहरू, म नास्ता खाइसकेँ। अब नास्ता खाएर पुरा हतार भइसक्यो अब दोकान जानलाई। ट ट ट।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
वाह, टाउको दुख्यो अलिअलि,
किला काहे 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 टेन्सन बा?
घाम के झारे।
बाबा, घामे नै लागल हस् तुम्हें।
हुन्छ साथीहरू, अब म रेडी हुन लाग्छु, जाऊ। फाइनली साथीहरू, अब म रेडी भएर अब दोकान जान लाग्छु। रियानको मम्मी अब भाँडा धोएर अनि आफ्नो ड्युटी, कपडा धेरै सिल्नु छ यिनको, धेरै लिएछन्। त्यही भएर साथीहरू, आजको हाम्रो छोटो ब्लग, आजको हाम्रो शनिबारे ब्लग अनि आजको हाम्रो बिदा ब्लग तपाईँहरूलाई कस्तो लाग्यो लाइक गर्न नभुल्नु होला नि साथीहरू। तपाईँहरूले नेपालगञ्जबाट तपाईँहरूले माया देखाउनुहुन्छ साथीहरू, एकदमै खुसी लाग्छ साथीहरू। तपाईँहरूले सप्तरीबाट हामीलाई हाम्रो नेपालको सबै कुनाबाट तपाईँहरूले माया गर्नुहुन्छ साथीहरू, खुसी लाग्छ।
साँच्चै।
यस्तै माया देखाउँदै गर्नुहोला, हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि हुन्छ साथीहरू, तपाईँहरूसँग हामी मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मलाई साथीहरू तपाईँहरूले आफ्नो हेल्थको केयर गर्नुहोला अनि आफ्नो घर परिवारमा खुसी रहनुहोला, खुसी बाँड्नुहोला। अनि कसैसँग पनि राम्रो गर्नुहुन्छ भने तपाईँहरूसँग पनि राम्रो हुन्छ साथीहरू। अब फाइनली मिल्नेछौँ, बाई बाई।
नेक्स्ट भिडियोमा बाई बाई।